हजुर, आज एकदमै व्यस्तता, अब आउँदो भदौ 7 गते नमेटिने घाउको प्रदर्शनको तयारीमा दौडधुपमा हुनुहुन्छ, तापनि एउटा धार्मिक क्षेत्रमा आजको यो पशुपति कोटिहोम महायज्ञमा पनि उपस्थित हुनुभयो।
हजुर,
सबैभन्दा पहिला त हजुरलाई पशुपति कोटिहोम महायज्ञ कस्तो लाग्यो?
म मेरो यो घरै पशुपति यो क्षेत्रभित्र भनौँ न, यो पशुपति आरती गुठी भन्छ हाम्रो चाहिँ पुरै एरियालाई, मेरो पुर्खौली नै हो। र पशुपति त म प्राय आइरहेको हुन्छु होइन, हाम्रो त आराध्य देव भनौँ। त्यहाँमाथि यहीँ पशुपतिमा जुन यो कोटी होममा आज तपाईँहरू सामु आउन पाइयो, हामीलाई बोलाइदिनु पर्यो सम्पूर्ण यो आयोजक टिमलाई र भगवान् भोलेनाथ श्री पशुपतिनाथलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब तपाईँहरूको जुन चलचित्र तत्कालै अब केही समयपछि प्रदर्शन हुँदैछ देशभरि, अनि भदौ 7 गते, हजुर, अब त्यसमा चाहिँ अलिकति फरक खालको दृश्य पनि देख्न पाइने हामीले आकलन पनि गरिराखेका छौँ।
भदौ 7।
खासमा चाहिँ त्यसमा धर्मको रक्षा, धर्मको संरक्षण होइन, यस्ता जस्तो यो कार्यक्रमहरूसँग सम्बन्धित रहेका के दृश्यहरू हामी हेर्न पाउँछौँ, देख्न पाउँछौँ?
अब यसमा चाहिँ कस्तो छ भने अब हाम्रो भगवान् भोलेनाथले नै भन्नुभएको छ, हाम्रो सनातन धर्मले सबै धर्म चाहिँ सबै धर्मलाई मान्नु, सर्वधर्म छ नि एउटा। अब त्यो जस्तै अब यसमा धर्म विशेष भन्दा नि संस्कार संस्कृति, हाम्रो समाजमा गरेका गलत कुराहरू, जुन पीडा दिएको छ, जुन पीडितहरूलाई एसिड आक्रमण गरेर जुन पीडित दिइरहेछ, उहाँहरूको कथावस्तु, उहाँहरूको जीवनी, उहाँहरूले कस्तो जीवन जिउनु पर्ने भएको छ सुरुदेखि अहिलेसम्म, त्यसको चाहिँ एउटा बायोपिक उहाँको जीवनीलाई लिएर यो चलचित्र निर्माण गरेछ। र यो चलचित्रको उद्देश्य पनि एसिड जस्तो चिज चाहिँ कसैले कसैलाई प्रहार नगरौँ, एसिड चाहिँ वास्तवमा भन्यो भने यो बाइन्ड पनि गर्नुपर्छ, यो बहुत डेन्जर कुरा पनि हो होइन। कुनै कुनै ठाउँमा त्यसको फेरि उपयोग जरुरी पनि रहेछ, त्यस्ता ठाउँमा पनि यी चाहिँ एकदमै प्रहरीको निगरानीमा, सिडिओ कार्यालयको सहमतिमा दिएर गऱ्यो भने चाहिँ अझ पनि यो जुन यो केसहरू छ, देखिनलाई त नेपालमा 33 जना माथि देखिएको छ, तर तराईतिर त्यो कति लुकेका केसहरू छन् बोर्डर नजिक भएर। त्यही भएर यो उसको ठुलो उद्देश्य पनि छ र यहाँ सबैले साथ पनि दिइरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले आफैमा एउटा चाहिँ नि 2077 सालमा उहाँले जुन अध्यादेश ल्याएर एउटा कानुन ल्याउनु भएको थियो, त्यही भूमिका उहाँले चाहिँ निर्वाह गरिदिनु भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले प्रोटेस्टमा, आन्दोलनमा जसरी गएर त्यो सर्भाइभरहरूलाई सहानुभूति एउटा दिनुभएको थियो, त्यो गर्नुभएको छ। माननीय ज्ञानेन्द्र शाही, माननीय देवेन्द्र पौडेलज्यूले जे जे गर्नुभएको थियो उहाँले त्यही नै चलचित्रमा गर्नुभएको छ। सबैको साथ र समर्थन रहेर यो चलचित्र निर्माण भएको छ। नेपाल प्रहरीको ठुलो हात छ होइन। अब सर्भाइभरहरू आफ्नै जीवनीमा बनेको फिल्म, कोही सर्भाइभर त आफै पनि अभिनय गर्नुभएको छ। त्यो भएर एउटा कोसिस, एउटा नेपाली समाजमा घटेका जुन नराम्रो कुराहरूलाई चाहिँ सकौँ र राम्रो कुराहरू गरौँ, सबैले सर्भाइभरहरूलाई माया गरौँ र एसिड चाहिँ बाइन्डै गरौँ, अपराधीलाई जन्मकैदको सजाय दिनै पर्छ भन्ने किसिमको यो चाहिँ निर्माण भएको छ।
हस्, धन्यवाद।
Thank you.
हाम्रो नमस्कार, तपाईँ दुईजनालाई नै एकै मुष्टमा स्वागत गरेँ।
Thank you so much.
भदौ 7 गते प्रदर्शन हुने नमेटिने घाउको तपाईँहरू
कलाकार।
कलाकार, एउटा फरक खालको चलचित्र दर्शकहरूले यति बेला भदौ 7 गते हेर्न पाउनेछन्, जहाँ नेतागणदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर जो एउटा समाजको जल्दो बल्दो समस्या पनि त्यहाँ प्रस्तुत हुँदैछ।
हजुर,
सबभन्दा पहिला त हार्दिक शुभकामना व्यक्त गरेँ, अनि त्यसको साथसाथै आज कोटिहोम महायज्ञमा आउनुभयो जुन योमा, त्योबाट प्रसङ्ग सुरु गर्न मन लाग्यो। हजुरलाई चाहिँ यो कोटिहोम महायज्ञ कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। यहाँ आउन पनि मन थियो मलाई। अनि हाम्रो रमित दाईसँग पनि कुराकानी भएको थियो, रचना दिदीहरूसँग कुराकानी भएको थियो, हामी सबै टिमै आउने पनि कुराकानी थियो। मलाई एकदमै रमाइलो लाग्यो।
हजुरलाई?
एकदमै रमाइलो छ यहाँनिर। अब म त पहिला पनि एकचोटि आइसकेको हो, यो मेरो सेकेन्ड टाइम हो र मैले नै दादाहरूलाई जाउँ न, त्यहाँ पनि एकदम राम्रो छ, राम्रो गरिरहनु भएको छ आयोजकहरूले पनि। एउटा देशमै जस्तो लाग्छ मलाई यस्तो यज्ञ भएको सायद पहिलोपटक होला होइन, भव्यताका साथ सफल भइरहेको छ, एकदम खुसी लागेको छ। अनि यहाँ आयोजक दादाहरूलाई पनि धेरै धेरै बधाई।
हजुर, अब जुन चलचित्र आउँदैछ एसिडको समस्यालाई निराकरण गर्नुपर्छ भन्ने सन्देश बोकेको चलचित्र आउँदैछ, त्यसमा चाहिँ तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ के देख्न पाउँछ हामीले?
अब उसले उहाँले भन्नुहुन्छ।
यसमा चाहिँ मुस्कानको क्यारेक्टर मेरो क्यारेक्टर चाहिँ मेरो अगाडि घटना घट्नुभन्दा अगाडि चाहिँ उहाँले खेल्नु भएको हो। अनि हाम्रो फेस पनि मिल्छ, हाइट पनि मिल्छ होइन, त्यसले गर्दा चाहिँ अगाडिको क्यारेक्टर उहाँले खेल्नु भएको हो। अनि एक्सिडेन्ट पछि चाहिँ मैले आफैले पनि यसमा भूमिका गरेको हुँ।
हजुर, त्यही नै क्यारेक्टर छ, अगाडिको भूमिका चाहिँ मैले निभाएको छु। अब भरपुर कोसिस गरेको छु। अब यति धेरै पीडा त त्यो मैले गर्न सक्छु कि सक्दिनँ भन्ने थियो क्या मलाई चाहिँ। उहाँले भोग्नुभएको पीडा चाहिँ रियल लाइफको पीडा मैले रिलमा उतार्नु पर्ने थियो, सक्छु कि सक्दिनँ भन्ने डर पनि थियो। तर मैले उहाँसँग सङ्गत गरेँ अनि उहाँको कुराहरू बुझेँ होइन। अनि ल्याङ्ग्वेज पनि उताको अलिकति मलाई मेरो लागि डिफ्रेन्ट थियो। उहाँसँग बसेर मैले सिकेँ, सिकिसकेपछि राम्रै बनेको छ। भदौ 7 गते हाम्रो फिल्म लाग्दैछ। हजुरहरू सम्पूर्णलाई अनुरोध गर्दछौँ हलमा आएर हामीलाई सहयोग गरिदिनु हुनका लागि।
हजुर, अब तपाईँको रियल लाइफमा कतिपय हामी क्यारेक्टरहरू चाहिँ अलिकति बनावटी क्यारेक्टर पनि हुन्छ, तर यो मुभीले चाहिँ रियल क्यारेक्टर नै जस्तो समेट्ने प्रयास गर्नुभएको छ। थोरै तपाईँको यो अघि के भएको थियो थोरै केही बताइदिन सक्नुहुन्छ?
आजभन्दा अब 2076 साल भादो 20 गते चाहिँ मसँग एसिड अट्याक भएको हो। अनि म चाहिँ त्यस बेला ओन्ली 14 इयर्सको उमेरको थिएँ। अनि यो चाहिँ अब भनौँ न यस्तो केसेसहरू चाहिँ धेरै भइसकेको थियो होइन, मलाई थाहा थिएन किनकि म भर्खर एउटा बालिका उमेरमा थिएँ होइन। जब म माथि यस्तो भइसकेपछि चाहिँ मैले कानुनको विषयमा चाहिँ अलि हेर्न चासो गरेँ होइन। कानुन कस्तो रहेछ, मलाई जे भए पनि न्याय त पाउँछ नि जस्तो मलाई चाहिँ विश्वास थियो कि। जब मैले एउटा कानुन सुने मलाई चाहिँ आफ्नो हुन्छ नि पीडाभन्दा पनि ठुलो पीडा चाहिँ देशको कानुन सुनेर लाग्यो कि, किनकि म जस्तो हजारौँ चेली छन्, हजारौँ दिदीबहिनीहरू छन् होइन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ अब के रहर आयो भने मैले जे पनि आवाज उठाएर जे पनि गरेर चाहिँ कानुन चाहिँ परिवर्तन गराउन लगाउँछु भनेर नै मैले त्यहीँबाट हस्पिटलको बेडबाटै आफ्नो सङ्घर्ष सुरु गरेँ र कानुन परिवर्तन पनि भएँ र त्यही नै भूमिकाहरू पनि देखाइएको छ होइन। अनि हामीले मुभी बनाएको कारण चाहिँ के हो भने समाजमा जनचेतना जाओस् होइन, अनि यङ जेनेरेसनलाई मोटिभेट पनि होस् कि हामी हिम्मत हारेको छैन भने हजुर किन हिम्मत हार्नुहुन्छ भनेर चाहिँ एकदमै यो मुभीले चाहिँ यस्तो देखाएको छ।
ल हस्, हजुरको चलचित्रलाई अग्रिम धेरै शुभकामना।
हस्, thank you so much.
हस्, thank you so much, thank you.
स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
तपाईँ चाहिँ अब नमेटिने घाउको प्रमुख पात्र भनौँ होइन, एउटा पात्रको भूमिका निर्वाह गर्नुभएको छ र अहिले एउटा दौडदानमा पनि हुनुहुन्छ, देश दौडानमा हुनुहुन्छ कि प्रचारको लागि। आज चाहिँ त्यो व्यस्तताको बावजुद पनि पशुपति कोटियो महायज्ञमा आउनुभयो। सबैभन्दा पहिला त हजुरलाई यो कोटियो महायज्ञ कस्तो लाग्यो?
एकदमै राम्रो, किन भन्दाखेरि चाहिँ एउटा आफूले धार्मिक कुराहरूमा हामी आफै हिन्दू भएर पनि धार्मिकमा आउँदाखेरि चाहिँ साँच्चै पनि अहिलेसम्म आएकोमा सबभन्दा धेरै आनन्द, अघि रमित दाइले भने जस्तै नै एकदमै रमाइलो आनन्द नै क्या। साँच्चै पनि अब चाहिँ के हुन्छ है, आफ्नै ठाउँमा आएको है वाला हुन्छ नि एउटा महसुस, त्यस्तै भएको छ मलाई चाहिँ।
हजुरलाई?
साउनको बेलामा अब शिवजीको ठाउँमा आउनु पाउँदा एकदमै खुसी लाग्यो।
हजुर। अनि तपाईँको चलचित्र जुन 7 गते अब देशभरि प्रदर्शन, त्यो बिचमा तपाईँलाई हामी चाहिँ कुन रूपमा चाहिँ हेर्न पाउँछौँ?
मलाई चाहिँ एउटा सोसल वर्करको रूपमा हेर्न पाइसिन्छ अनि दिदीको त आफ्नै क्यारेक्टरै छ फिल्ममा।
म चाहिँ आफै सर्भाइभर नै भएँ, अब भेरी बायोपिक भयो, मलाई चाहिँ एज अ सर्भाइभर नै भेट्नुहुन्छ।
हजुर, एउटा जुन घटना तपाईँको जीवनमा घट्यो र त्यही घटना फेरि एउटा रिलमा देखाउँदा र रियलमा आफूले भोगिसकेको घटनालाई रिलमा देखाउँदा के फरक हुँदो रहेछ?
I guess अब रमित दाइले जस्ताको त्यस्तै नै उतार्ने धेरै कोसिस गर्नुभएको छ होइन, तर पनि कस्तो हुन्छ भने सानसानो कुराहरू भइरहेको हुन्छ नि त, सो त्यो कुराहरू चाहिँ कता कता अलिकति यो चाहिँ छुट्यो है वाला महसुस चाहिँ हुँदो रहेछ। किन भन्दाखेरि अब आफूलाई त्यो कुराहरूले कहिलेकाहीँ सानो कुराले पनि ठुलो इस्यु बनाइदिरहेको हुन्छ, ठुलो मनमा लागिरहेको हुन्छ नि त। सो इन my life सानो कुराले पनि त्यो छोको भएर ल सिट यो वाला चाहिँ मिस भयो है भन्ने फिल चाहिँ हुन्छ समटाइम्स। अदरवाइज चाहिँ जस्ताको त्यस्तै भएको भएर होला ठिक लागेको छ अहिलेसम्म।
त्यो घटना के थियो
मेरो चाहिँ आफ्नै हस्बेन्डले नै एसिड हालिदिनु भएको, एक्स हस्बेन्डले नै हालिदिएको, why should I respect, so yeah त्यही नै।
है? अनि जस्तो कि तपाईँले जुन एसिडको यो उन्मूलन हुनुपर्छ, यो हुनु हुँदैन भन्ने खालको जुन खालको एउटा सन्देश बोकेर यो चलचित्र आइराखेको छ, यसले हाम्रो अब जुन धर्मको पनि एउटा उद्देश्य के रहन्छ भने शान्ति हुनपर्छ, कसैलाई पनि गाली गलोज गर्नु हुँदैन भन्ने लाग्छ। यो सब दुइटा मिलेको जस्तो लाग्छ, के लाग्छ हजुरलाई चाहिँ?
हजुर, एकदमै मिलेको हो। अब हामी एज अ हिन्दू होइन, आफ्नो कल्चर संस्कृति फलो गर्नुपर्छ। सायद कोही पनि आफ्नो कल्चर संस्कृति फलो गर्ने अब यस्तो देशमा विकृतिहरू त सायद गर्नु नै हुँदैन होला होइन। कसैले यस्तो गर्नुहुन्छ भने सायद उहाँहरूलाई हाम्रो धर्मको बारेमै थाहा छैन होला, नलेज नभएको मान्छेले नै गर्नुहुन्छ होला। नलेज भएको मान्छेले त एकदम शान्ति रूपसँग सबैलाई माया गरेर सबैलाई एउटै हुन्छ होला।
अब तपाईँ त एउटा प्लेटफर्म पाउनुभयो भनौँ होइन, यति राम्रो प्लेटफर्महरू चलचित्रमा आएर आफ्नो जुन पीडा हो त्यो देखाउने अवसर पनि पाउनुभयो, अझै कतिपय पनि त्यहाँ हुनुहुन्छ होला। अब साँच्चीकै तपाईँले त्यसमा अभिनय गरिसकेपछि समाजमा एउटा म्यासेज थ्रो गरिसकेपछि अब चाहिँ के क्रान्ति हुन्छ जस्तो के लाग्छ हजुरलाई?
डेफिनेटली नै, किन भन्दाखेरि जबसम्म मलाई मुस्कानलाई परेको थियो त्यतिखेरसम्म मान्छेहरूलाई एसिड के हो भन्ने नै थाहा थिएन। जब मलाई नै परेको थियो, एसिड सिर्फ त्यहाँ युज हुन्छ जहाँ त्यो फलामको कामहरू हुन्छ, सुनको काम हुन्छ त्यहाँनिर थियो। तर यो नमेटिने घाउले चाहिँ साँच्चै पनि नै सम्पूर्णमा थाहा दिलाउँछ कि एसिड भनेको के हो र कुनै व्यक्तिको शरीरमा पर्दाखेरि उसले के के कुराहरू फेस गर्नुपर्छ त, आफ्नो समाजमा, आफ्नो पर्सनल लाइफमा, आफ्नो शरीरमा दाग हुँदाखेरि के के हुन्छ, सबै कुरा मजाले देखाएको हुनाले सबैलाई नलेज हुन्छ नै यो मुभी चाहिँ।
हस्, हजुरको चलचित्रको अग्रिम शुभकामना।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।
अब नमेटिने घाउ भदौ,
हजुर, 7 भदौ 7 नमेटिने घाउ।
नमेटिने घाउ भदौ 7 मा आउँदैछ, त्यसमा चाहिँ हामी तपाईँलाई पनि त्यहाँ देख्न सक्छौँ।
हजुर,
यो तपाईँको पहिलो चलचित्र हो वा योभन्दा पहिला पनि तपाईँले अभिनय गरिसक्नु भएको थियो, के छ?
अनि यसभन्दा अगाडि पनि मैले गर्नु चाहिँ गरेको छु। आउटल भन्ने सिनेमा आउँदैछ, त्यो पनि तपाईँको असोज 3 मा आउँदैछ।
नजिक।
एज अ रिलिजको हिसाबले चाहिँ मेरो फर्स्ट मुभी चाहिँ नमेटिने घाउ हुने भयो। योभन्दा अगाडि म्युजिक भिडियोहरू अनि तपाईँको जनचेतनामूलक पियासीहरू चाहिँ मैले काम गरिसकेको छु। एज अ मलाई फिचरिङ मुभी चाहिँ फर्स्ट डेब्यू मुभी।
हजुर, अब तपाईँको ठुलो चलचित्रमा चाहिँ यो पहिलो आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ त?
हजुर, एक्साइटेड त एकदमै छु, किनकि हाम्रो यसमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अनि हाम्रो के अरे हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँहरू जस्तो व्यक्तिहरूसँग चाहिँ मैले स्क्रिन सेयर गर्न पाउँदा नै एकदम ठुलो कुरा हो नि त। जस्तो रमित ढुङ्गाना सरहरूलाई हामी देखेको हुर्केको, उहाँहरूको डिरेक्सनमा उहाँको पनि डेब्यू मुभी, मेरो पनि डेब्यू, म त एकदम धेरै एक्साइटेड छु। हजुरहरू कतिको हुनुहुन्छ?
हजुर, अब हामी पनि त्यो एकदम वेटिङमै छौँ, किनभने एउटा सामाजिक कल्चर त्योमा पनि एउटा पीडितको आवाज उठाउने प्रयास गरिराखेको छ, त्यो कारणले गर्दाखेरि पनि हामी एक्साइटेड हुने कुरा नै भयो। अब तपाईँलाई चाहिँ सोध्न मन लागेको कुरा, जसरी यो धार्मिक अनुष्ठानको कार्यक्रममा जोडिनु भयो, हेर्नुभयो, दृश्यावलोकन गर्नुभयो, कस्तो लाग्यो चाहिँ?
मलाई त एकदम, किनकि हाम्रो त यो संस्कार एउटा संस्कार जस्तै भइसक्यो नि त। हाम्रो धर्म भनेको एउटा संस्कार, हामी रीतिरिवाज हो नि त। हामी बच्चैदेखि यही हिन्दू संस्कार नै गरेर हामी हुर्केको मान्छे। यो चिज एकदम मलाई एकदम खुसी पनि लाग्छ नि त। यस्तो चिजहरूमा चाहिँ एकदम मलाई आफूलाई पनि पुण्य फिल भइरहेछ।
हस्, हजुरको चलचित्रमा धेरै शुभकामना।
हस्, thank you.
हस्।
हस्, thank you.